नाना र बनाउँदा नाना कसले खाने?
यिनीहरू स्वाट्टै लाग्यो त।
अँ।
अलिकति
हो, त्यतिकै राख्ने हो, त्यतिकै। कस्तो थिए कस्तो भए हेर मलाई। आइज न छ्या। नाना, ढोल कति पर्छ?
यो धजुरी, यो पेचुरी, यो बिनायो, यहाँभित्र मोर्सिङ छ।
यस्तोमा ठिक हुन्छ होला हौ। तर यहाँ चाहिँ पुरानो चिजहरू नबेच्नुको लागि राखेको एउटा। नमस्ते, म प्रशान्त। अनि यो चाहिँ कोटेश्वरको पुल हो। अनि हामी आज यहाँबाट चाहिँ हाम्रो किराँती संस्कारमा पाइने चाहिँ लगाउने चाहिँ कल्चरको चाहिँ ड्रेस किन्न गइरहेको छौँ। व्हाइट बेल्ट हो, कुन कराते हो? ल, अनि बुनुको लागि भनेर लिनु गइरहेको हामी। के किन्ने रे? लेहेङ्गा किन्ने रे हाम्रो त्यो कल्चरको चाहिँ। अनि लेहेङ्गा सेहेङ्गा, सेहेङ्गा होइन लेहेङ्गा। यस कति भयो तिमीले सिकेको कराते? कति महिना भयो? ए बुनु ल चाहिँ। अनि यो चाहिँ सातदोबाटोतिरको वे हो है। यता सातदोबाटोको भयो भने कि यता चाहिँ कोटेश्वरको भयो। किन बनाउने? अनि भाइ र बहिनी दुईजना लिएर गएर हो हामी तिनजना। के छ बेटा? के किन्ने रे बुनु? लेहेङ्गा किन्ने। अनि हामी जान लागेको चाहिँ कोटेश्वरमा रहेको जुन शिला कलेक्सनमा हो। तपाईँहरू चाहिँ यो ठ्याक्क पुलमा आएपछि भृकुटी भवन भन्ने छ एउटा, अनि भृकुटी भवनमा जानुभयो भने चाहिँ ट्याक्क पाउनुहुन्छ है। यहीँ अगाडिपट्टि छ भृकुटी भवनमा। यहाँ भयो भृकुटी भवन, त्यो भइहाल्यो। देखिरहेको त्यहाँबाट माथिबाट त ठ्याक्कै चोककै अगाडि हो। ए मान्छे मातेर यार यिनीकै हो। अनि यो अगाडि पुलिस बिट भइहाल्यो, चोक र पुलिस बिट। अनि त्यसपछि यो चाहिँ भृकुटी भवन भइहाल्यो। यो भृकुटी भवन हो। अनि यसको माथिबाट चाहिँ यहाँनिर जुनशिला कलेक्सन हो। ल, भृकुटी भवन चाहिँ यो है, यो भृकुटी भवन, यो जुनशिला कलेक्सन हो। त्यहाँ भाइ चाहिँ तलै खिचिरहेछ। माथि जाने कताबाट हो? हस्, thank you. यहाँबाट चाहिँ माथि जाने जुनशिला कलेक्सन यसरी लेखिएको छ। हराउँदो रहेछ। मान्छेहरू कमै छ त। नाना।
हजुर, सेवा।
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 आराम हुनुहुन्छ?
हजुर, ठिक छ। बसौँ है, बसौँ।
हुन्छ। खै दाइ हुनुहुन्न आज?
दाइ त हुनुहुन्न अहिले।
कतिखेर आउनुहुन्छ?
दाइ आज अलिक टाइम लाग्ला, अफिस जानु भएको छ।
ए, जुनशिला कलेक्सन चाहिँ यही नै हो है। यहाँ सिलाइ पनि हुन्छ अर्डर अनुसारको, अनि रेडिमेड कपडा पनि पाउँछ।
सिलाइ चाहिँ उता हुन्छ है, हेरौँ है उता।
तपाईँहरूकै नाना त्यो पनि?
त्यो हो नि त।
तपाईँहरूकै होइन? अनि सिलाइ त यहाँनिर हुन्छ, त्यो एकछिनमा देखाउँला है। मतलब अहिले देखाएर जुन सिलाएको सिलाइ चाहिँ यहाँ हुन्छ अर्डर गरिसकेपछि। हेलो, कतिजना हुनुहुन्छ? दुईजना हो। ल बुनु, किन लुक्नु भयो? यता देखाउनु भन्नु। अनि सोध्न।
पेचुरी।
धचुरी पेचुरी हाम्रो किराँतीहरूको होइन, किराँतीमा पनि विशेष चाहिँ लिम्बूमा युज हुन्छ।
यसलाई चाहिँ अनि त्यो पहिला त्यो लगाउँछ नि, त्यसलाई चाहिँ
के किन्ने रे? हेर त, यता हेर न, के किन्ने रे? लेहेङ्गा किन्ने रे बुनुले।
मलाई पर्सि यता यस्तो ब्याग चाहिएको थियो।
कुन कुन भाइ?
यस्तो
यस्तो ब्याग त हाम्रो टिमहरूले बनिहाल्छ त। हाम्रो बुनुको त छ नि, उसले सबिनाको मम्मीले बनेको लिएको छ यस्तो यहाँ वाउ भएको।
साइडमा भेट्ने।
हाम्रो छ। अनि यो चाहिँ सबै देखिरहेको चाहिँ यिनीहरू चाहिँ यो अब हाम्रो पुरानो संस्कार अनुसार चाहिँ यो ऐतिहासिक कुराहरू। अनि यहाँ चाहिँ कतिपय चाहिँ एन्टिक पिस छ। एन्टिक पिसको मतलब चाहिँ पुरानो चिजहरू नबेच्नुको लागि राखेको एउटा, त्यो चाहिँ कलेक्सनको रूपमा राखेको। अब यो चराको गुड भयो होइन, अब यो एन्टिक पिसै जस्तो भयो एउटा। यो हाम्रोतिर हामीलाई बुकी फुल भन्छ, तर हाम्रो भाषामा के भन्छ? चाम्लिङ भाषामा मलाई थाहा भएन, I don't know है। अनि यो चाहिँ बुकी फुल भइहाल्यो, त्यो पनि राखेको छ। यता मकै घोडाहरू भयो।
यो त अब सबैलाई थाहा भएकै कुरा हो, विशेष कुरा हो।
हेर्नु
मिल्छ।
कस्तो क्युट के, हेर्नु न।
कत्रो बिना हो भाइ। यो हाम्रो एलम्बरले बजाएको बिना हो नि त, ठुलो छ।
एलम्बरले बजाएको?
एलम्बरले बजाएको बिना ठुलो छ, विशेष छ। के गर्छ भाइ,
किराँतीको सब
साँच्चीको एलम्बरले बजाएको हो?
हजुरहरूले पनि यहाँ आएर हेर्न सक्नुहुन्छ।
एलम्बरले पनि बनाएको भन्ने कुरा हो। कुरो चाहिँ
अनि कहाँ भेटाएको त्यो एलम्बरले बजाएको?
होइन, मैले मलाई हेर्ने अरे यस्तोवाला कि अर्कोवाला?
खै कुन मिल्छ?
खोइ लेहेङ्गा त यस्तो माथि बिनाको हुन्छ होइन र, तल मात्रै लाउने।
अँ माथि
यो खालको ठिक हुन्छ होला हौ मेरो विचारमा त, यस्तोवाला ठिक हुन्छ होला हौ।
यस्तो वाला कि यस्तो
तर यहाँ चाहिँ लाउने है,
यस्तो यसको ठाउँमा चाहिँ यस्तो
त्यो खालको यो अर्को खालको हुन्छ त्यो होइन। अनि यहाँ चाहिँ वाउ राख्ने होइन। नाना खाली हुनुभयो?
हजुर खाली भएँ हजुरी।
नाना यो कति कति तोलाको छ हौ?
यस्तो त ए छ होला, केजीमा पो बेच्छौँ त हामी त सुन त।
केजीमा हो?
अँ ए केजीको पर्ला नि 1-2 लाख।
केजी कति पर्छ नाना? 1-2 लाख केजीमा?
अँ सजिलो छ। अन्त सजिलो।
म लगेर बेच्छु तोलाको 1-2 लाखले।
ल ल तोलिया बेच्नु, तोलायो बेच्नु। यो धजुरी, यो पेचुरी, यो बिनायो, यहाँभित्र मोर्चुङ्गा छ, यो मोर्चुङ्गाको फुल होइन, यो वाबु, यो कुची है।
भनेको के हो नाना यो?
कुची भनेको चाहिँ
कुची भनेको चाहिँ सरसफाइ गर्ने कि, यस्तो गहना फोहोर भयो
ए
ए
यसो गर्ने। यो चाहिँ चाँदीको कलर हो, यो चाहिँ जगर हुनु पर्ने, जगर चाहिँ होइन है, यसमा चाहिँ चाँदी होइन, बनाइ माग्यो भने बनाउन सक्यो।
चाँदी नै छ यसमा? छैन। यो सेटकै कति पर्यो नाना?
यो सिलामसाकमा यो 2000को हाराहारी होला, हिसाब गर्नुपर्छ है।
सेटमै
हजुर 1800 2000, त्यो 300 है।
हामीले वाउ मात्रै लाँदा कति पर्छ? 300।
अब यो छ है सिलामसाकमा, यो पनि सिलामसाकमा। अब यता छ कोटहरू ढाकाको होइन,
कति छ नाना कोटहरू कति पर्छ?
कोटहरू यहाँ हेरेर 7.5-8 हजारदेखि 12-15 हजारसम्म हुन्छ। अनि यो चाहिँ दुम्सीको काँडा चाहिँ रक्षा गर्छ भनेर राखेको हो यो झोलामा, विशेष गरी लक्ष्मीहरूले बोक्नुहुन्छ।
त्यो चाहिँ कति पर्नु जान्छ?
यिनीहरू यो 3500, यो 4500को हाराहारी पर्ला होइन। त्यस्तो छ यिनीहरू लाछा जेमा पनि लाउनु थाल्यो क्या दुम्सी काँडाहरू पनि।
राम्रो रहेछ त।
ओ नाना त्यो पैसा ल्याउनु न।
अनि सिक्काहरू
सिक्काहरू
त अब यस्तो छ, यसको 4500 पर्छ, ओरिजिनलै हो।
कति पर्छ यसको? ओरिजिनल हो?
सिक्काहरू त्यो चारानी आठानी आठानी हजुर, त्यो चाहिँ ओरिजिनल होइन।
त्यो रातो चाहिँ कस्तो हो, के हो त्यो? त्यो रातोवाला त्यो चाहिँ कति पर्छ?
यो चाहिँ त्यही 1200-1500, त्यो सुन जस्तो देखिन्छ तर ओरिजिनल होइन है।
यो चाहिँ ओरिजिनल हो, पैसै हो?
यिनीहरू त पैसै हो, सबै पैसा काँडा न हो।
हो।
पैसाहरू लामो छोटो सबै छ हारीहरू। यो चाहिँ यो लामो, यो कम्पनी आठानी चारानी, यो चाहिँ 9,500को हो।
यो चाहिँ कति पर्नु जान्छ यो चाहिँ? हजुर
पिस अनुसारले पनि फरक पार्छ क्या मूल्यहरू, सिक्का क्वालिटी पिसले पनि फरक पार्छ।
हजुर। उ त पनि केजीकै हिसाबले हो नाना?
हजुर यिनीहरू सबै केजी, यही हो केजीको हिसाबले हो क्या, पिसको हिसाब यिनीहरू हुन्छ।
यी हो सबै केजीमा?
यो चाहिँ सेरबन्दी भयो, यो पनि सेरबन्दी विभिन्न थरीको छ।
हजुर।
त्यो चाँदीको जस्तो सेट लाउँछु भन्नेलाई पनि छ होइन, यस्तो पनि छ।
लाउनुहोस् नाना तपाईँले। सरी नाना, ढोल कति पर्छ?
ढोल यो 20, 18, 20देखि 30 हजारसम्मको छ है यहाँ ढोल।
के काठ हो यो?
यो खमारी,
खमारी भनेको?
खमारी भन्ने काठकै प्रजाति हो, एकदम हल्का राम्रो।
20देखि 30 हजार है यो ढोल।
अँ त्यस्तै पर्छ है,
राम्रो बज्दो है तर बज्नु
बच्छ, एकदम राम्रो बच्छ। कतै ढोल बजाउने ल्याउ त देखाउँछ।
ढोल त राम्रो बज्दो है तर
नानाले बजाउनुहुन्छ। नाना बजाउनुहोस् त। सोय ढोल सोय सोय ढोल सोय। ए गीत गाउन, गीत गाऊ। ढोल यस्तो
हुन्छ तर हामीले चाहिँ नगर्ने, यो चाहिँ राखेको आफ्नै लागि
त्यो ढोलहरू के के हो भनेको
होइन। यो चाहिँ यो सामानहरू चाहिँ सब सामग्रीहरू चाहिँ हाम्रै लागि राखेको। यस्तो गरेर चिन्डो सबै यो जस्तै लाउने, यो जस्तै ब्लाउजहरू चोलाहरू बनाउने होइन, चोला लाउने कि ब्लाउज
म गर्नु पर्ला है।
पछाडि
लाउने, यो ब्लाउज छ यो बनाउने, अनि सादा लाउने भुइँमा चाहिँ सादा लाउँदा नि भयो, नभए सादै सुट मिल्छ।
नाना यो कमरमा लाउनु मिल्छ नि है?
त्यहाँसम्म चाहिँ लगाएको छ, त्यहाँसम्म लगाएको छ, अरू चाहिँ लगाएको छैन।
कमरमा लाउनु मिल्छ।
अब ब्लाउजै बनाउने भए पनि छ,
कम्मरमा पनि नलाउने क्या के त्यो तर चिन्डो सिन्डो
कमरमा लाउनु, कमरमा लाउनुपर्छ, कमरमा लाउनुपर्छ।
तपाईँको इच्छा, ट्राई चाहिँ गर्नु नि त।
मन लाग्यो हुन्छ, तपाईँहरूलाई यस्तै पनि हुन्छ। कुन कलर?
कुन कलर?
पिङ्क
खोइ कुन त
रेड कि?
भाइ यस्तो चल्यो हो अहिले नाना, यस्तो चल्यो हो।
अहिले यो चलेको छ। अब चिन्डोलाई खुट्टामा नलाउने, कम्मरभन्दा माथि राख्ने भनेर चोला चाहिँ बनाउनु सकिन्छ।
अँ
चोला यो ट्राई गर्नु त बनाऊ
यो वाला बनाउनु त्यो वाला
यो वाला हो कुन वाला बनाउनु भाइ?
कुन
यो लेहेङ्गा हेर्न, यो कि वाला
नानी, ट्राई तपाईँहरूलाई ब्लाउजभन्दा यो राम्रो होला होइन, ट्राई गरेर हेरौँ अनि
ब्लाउजमा लाउने कि यस्तोमा लाउने? यसमा लेहेङ्गा मिल्छ नाना?
लेहेङ्गा मिल्छ, लेहेङ्गाहरू बनाएर लाउनु मिल्यो।
यो मलाई त्यति धेरै थाहा हुन्न क्या महिलाहरूले लाउने। भनेको तिमीले यस्तो भनेको ब्लाउज भनेको यो त
मैले यस्तै भने
यो ब्लाउज हो त, चौबन्दी हो यो।
चौबन्दी चोला हो।
ब्लाउज चाहिँ कस्तो हुन्छ?
टाइट
साइजको छैन।
तिमीलाई त नापेको मात्रै हो क्या, त्यो लिएको होइन नि त।
म तपाईँको अब चाहिँ बिल बनाउँछु भनेर बसेको हिजो बेलुकी।
विशाल कुन ठिक हुन्छ भाइ?
ए हो, अहिले पठाइदिउँ।
अहिले त ओए विशाल, ब्लाउज ठिक हुन्छ यो ठिक हुन्छ?
म त यही लाउँछु
कुन लाउने हो?
अँ ल ल, म हिसाब गरेर भन्छु।
यो चाहिँ चोला हो, चोलामा लेहेङ्गा मिल्छ त?
ल पठा, यहाँ टिपेको छुइनँ, हेरेर पठाइदिन्छु म
यो
कि यो
अहिले।
हेर्नु यो चाहिँ कस्तो छ?
खुल्ला छ कि
ल आधी घन्टापछि म पठाउ गरिदिन्छु।
त्यो ठिक छैन
थैली
यो ठिक छ उयो
यो वाला
छैन र बनाउनु चाहिँ सकि भएन,
भइसक्यो हौ।
भयो। ए अँ, कति राम्रो त नि भइगयो।
छोरी चाहिँ त के नहोस् त नाना, अनि भइहाल्यो नि।
खोइ हाम्रोबाट पनि खिचौँ न एउटा दुइटा।
यो तपाईँको यो होला है,
अँ ल त, ऊ अर्को भाइ पनि आउने त आज जुनसिला कलेक्सनमा।
आइज यो लगाऊ नि त तिमी एउटा लगाउनु ल। कसरी लाउने हो? ए आइज न, छ्या त्यो मिलाएको मिलाएको आइज भित्र।
यता सामानहरू झारेर धम्क्या भएछ।
ठिक छ लु। ल तिनजना लु त।
ल उता
ल राम्रो आउँछ, आउनु त यहाँ आउनु, म को कोलाई अरू पनि शेरबन्दीहरू लगाइदिन्छु।
ठिक छ। ए
आउनुहोस् त। तपाईँको के के? ए हो त्यति ल। अनि उपालि पारिहाल्नु उता दिदी।
भाइजू
मलाई एउटा गीत याद आयो भाइ, कुन गीत भन्न? कस्तो थिएँ कस्तो भए हेर मलाई, गीतको याद आयो मलाई।
यो गीत त
ए हाम्रो बुनुको डेन्टिङ पेन्टिङ सुरु भइसक्यो।
ए उसलाई चाहिँ के पर्छ यो रातो पार्ने
हुन्छ नि त।
हाँसिदिनु न, हाँसिदिनु, यस्तो गर्नु, हाँसिदिनु। तपाईँ अब हेर्नु, यस्तो मैले यस्तो क्यामराम्यान भएर यस्तो म उयो गरिदिइरहेको छु तपाईँलाई।
नगर नगर, मेरो नगर।
हिरो हो तपाईँ, हिरो।
हो लेहेङ्गा पनि होइन,
चोला होइन, ल चोला अनि लेहेङ्गा। लेहेङ्गाको चाहिँ नाना कम्मरमा लगाइदिनु ल, के अरे
तुना हुन्छ, तुना।
हामी चाहिँ लास्ट डिसिजनमा आएर चाहिँ यहाँनिर
तुना पनि के को तपाईँको बेस्ट दिनु सबैभन्दा राम्रो।
ए हुन्छ, ल त
चोला र लेहेङ्गा त म बनाउनु
त्यो त घटाउनु मिल्छ होइन कम्मरमा त, कम्मर
मिल्छ मिल्छ मिल्छ।
लास्टमा सिलाउनु नै पऱ्यो नि गएर।
अनि कम्मर मिलाउनु मिल्छ भनेदेखि अनि उमा क्या
पहिले त उ गर त, उसको नाप लिइदेऊ।
कम्मरमा चाहिँ वाबु राखिदिनु ल, खुट्टामा चाहिँ होइन।
अँ ए ल,
भन्दा कस्तो
यो चाहिँ प्यानलमा कटिङ छ, अझै अम्ब्रेला अर्को अझै फिजिएको।
हुन्छ? एकछिन हेर्छु, हामी हेर्छौँ ल, हामी हेर्छौँ ल।
ए के के हो छोरी मान्छेको अम्ब्रेला परेला के के हो?
कतिको लम्बाइ भन्नु त? अहिले कति कति, अहिले कति 18 नाप्नु?
हो त्यतिकै राख्दैन, हो त्यतिकै।
कतिको यो?
17को 18 18को त अलिक
18
17को 18 लाउनु, 17 हो,
17 होइन होला हौ,
18 18 38 38 अनि 40को लाग्यो कि तिनवटा लाग्यो उसले।
17.5को। ए हो, 37को बनाउँ त।
अँ हुन्छ हुन्छ, तल राख, तल राख।
अलिअलि टाइट भएर के हुन्छ क्या,
के 15 हेर्नु त कहाँसम्म छ। क्वार्टर राख्ने नानी,
कट भनेको हाफै लाउने हो क्या, त्यस्तै हुन्छ।
क्वार्टर
यति
अलिअलि भुइँ छुने लाउने कि के गर्ने?
भुइँ छिने कि अलिक माथि नै लाउने हो?
बुझ्छु नि।
भुइँ छुने यसो कति पर्छ नाना यसको?
लु ठिकै हुन्छ। हजुर, त्यो 350 मिटरको उसलाई 5 मिटर चाहिन्छ, 4 मिटरको तपाईँको प्यानल 250 छ के त्यो नानी चिप्लो?
अर्कोवाला होइन, अर्कोवाला कति पर्छ? अरूवाला यो चाहिँ राम्रो कुन छ?
यो राम्रो हुन चाहिँ
यही गर्नु त्यसो भए, यही गर्नु,
तपाईँको प्यानलले
कुन राम्रो
उज्यालो यो हुन्छ, यो अलिक डार्क हुन्छ।
उज्यालै लाउनु कि डार्क लाउने?
यो डार्कमा
डार्कमा लाउने हो?
कुन राम्रो हुन्छ
ओहो है त, यो
कुनले खुल्छ?
यो
निलो लाउने, ओ यो रातो खोइको हेरौँ।
निलो कि रातो?
तपाईँको इच्छा, निलो पनि तपाईँहरूलाई त राम्रै हुन्छ
यो त बाबु त भएको नलाउने।
होइन भनेको उमा त चौबन्दीमा त लाउनु पऱ्यो। हजुर,
निलो कि रातो?
ए चौबन्दीमा चाहिँ, चौबन्दीमा भन्नुभएको?
चौबन्दीमा यहाँ देखाउँदा पनि हुन्छ यिनीहरू चोलाहरू त।
अँ यसो कति पर्छ नाना यो वाला?
चोला तयारी गर्दा यो 2000देखि 2500को हाराहारी पर्छ।
यो वाला
त्यो पनि उस्तै पर्छ।
यो
यिनीहरू एउटा एउटै पर्छ है, एउटा पर्छ।
एउटा पर्छ निलोमा
यो चाहिँ निलो पनि एउटै हो, यो चाहिँ यो चाहिँ अलिकति महँगो पर्छ, बोर्डर यहाँ राख्ने हो, 3000को हाराहारी पर्ने भयो त्यो बनाउँदा।
3000 पर्छ। यो 2500 3000को बिचमा आउँछ।
अँ, को हाराहारी पर्छ। 2देखि 2500 पऱ्यो साइज अनुसार, उहाँ नानीहरूलाई 2000 2200 पऱ्यो। यो भनेको चाहिँ बोर्डर राख्ने हो, यो राम्रो इम्ब्रोइडरी भएको कारणले यहाँ बोर्डर राख्ने। यहाँनिर ऊ छ चिन्डो, अनि यस्तै बोर्डर हुन्छ यसको होला। ओके,
बुझ्यौ? यो चाहिँ यो यता देखाउनु एकचोटि।
यो बोर्डर चाहिँ यस्तो ओर्ची बनाउनु मिल्दैन थियो यस्तो।
त्यसको साइज के अरे कलर छैन, छ तर त्यहाँ कलर छैन।
जस्तै यो स्टिकर राम्रो भयो नि यो होइन यसको यो
हो त्यहाँ
यो निक्लिन्छ होला नि त पछि।
पाइपिङ
कहाँनिर राख्ने?
यहाँनिर तल।
तलको बोर्डरमा कुन राख्ने भन्नुभयो?
हजुर, यो बोर्डर पहेँलो राख्ने कि लेस राख्ने?
ए, यो यति मात्रै राखिदिनु है, सिम्पल।
येल्लो
यही मात्रै राख्ने, सिम्पल राख्ने अरे।
सिम्पल।
सिम्पल राख्ने, रेड मात्र, बोर्डरहरू कुनै नराख्ने?
आउने ल, अनि यसरी
मैले सुन्ताराको म भ्लगमा देखेको।
यो चाहिँ ठिक्क छ बुनु, त्यो ठुलो भयो।
कुन कुन?
हजुर, ओके ओके, लाउनुहोस्।
कस्तो देखिन्छ लाउनु त ल, त्यो साइज ठिकै छ।
छ्या छ्या छ्या, कहाँ लायो कसरी लायो एउटा
सिकान आयो भने नाना र बनाउँदा नाना कसले खाने?
त्यो यिनीहरूले सट्टै लायो त नि।
अँ,
हेडलाइन फर्स्टमा राख्नु बाहिर।
सिकान आयो भने। By By नाना, बाई
Okay bye.
हजुर, Bye bye.
बाई नाना पनि बाई बाई। बिस्तारै जानु ल, ल सेवा नानाहरूलाई ल बाई बाई। ल त है, सपिङ पनि सकियो, रात पनि पर्यो, अब चाहिँ घरतिर जाने हो। 10,500को सपिङ भयो बुनुको लागि। साकेला रमाइलो हुन्छ बुनुलाई। अब अरू भ्लगमा भेटौँला, टाटा बाई बाई।